फेसबुक हाम्रो जीवनशैलीको अभिन्न अङ्ग बनिसकेको छ। फेसबुकमा स्ट्याटस लेख्नु, फोटो पोस्ट गर्नु तथा अरूका पोस्टमा लाइक र कमेन्ट गर्नु नै धेरैको दैनिक रुटिन नै हो। फेसबुक चलाउने क्रममा यसका नीति नियमहरूबारे जानकारी राख्नु आवश्यक छ, किनकि आफ्ना नीति नियमहरूको उल्लङ्घन गरेको खण्डमा फेसबुकले सम्बन्धित व्यक्तिको अकाउन्ट बन्द गरिदिन सक्छ। कस्तो अवस्थामा फेसबुक अकाउन्ट ब्लक हुन सक्छ भन्ने जानकारी आज हामी तपाईलाई दिँदैछौँ, जुन यस प्रकार रहेको छ। नम्बर 1, अत्याधिक म्यासेज पठाएमा। फेसबुकको हेल्प पेजमा राखिएको ब्लकिङ पोलिसी अनुसार यदि कोही प्रयोगकर्ता एकदमै छोटो समयमा अत्याधिक व्यक्तिहरूलाई म्यासेज पठाउँदा र म्यासेज पाउनेहरू धेरैले यसलाई अनवेलकमको मार्क गर्छन् भने केही समय उक्त अकाउन्ट बन्द हुने गर्छ। नम्बर 2, हेट स्पिच पोस्ट गरेमा। फेसबुकको नीति अनुसार कुनै व्यक्ति समुदायको विरुद्ध घृणाजन्य अभिव्यक्ति पोस्ट गरेको खण्डमा तपाईको फेसबुक एकाउन्ट केही घण्टाका लागि ब्लक हुन सक्छ। नम्बर 3, गलत फोटो वा भिडियो अपलोड गरेको खण्डमा। लागु औषध प्रयोग, नग्नता वा कुनै प्रकारको खेदजन्य ग्राफिक सामग्री सेयर गर्ने एकाउन्टलाई फेसबुकले ब्लक गर्ने गरिन्छ। नम्बर 4, अनधिकृत सामग्री पोस्ट गरेमा। यदि तपाईसँग कुनै सामग्री, फोटो, टेक्स्ट वा भिडियो सेयर गर्ने अधिकार छैन भने आफ्नो एकाउन्टबाट जबरजस्ती सेयर नगर्नुहोस्। यसो गरेमा फेसबुकले पहिले चेतावनी पठाउँछ। चेतावनी पछि पनि यस्तो सामग्री सेयर भइरहे त फेसबुक आफैले तपाईको एकाउन्टबाट उक्त सामग्री हटाइदिन्छ या तपाईको एकाउन्ट नै ब्लक गरिदिन्छ। नम्बर 5, पोक गरेर हैरान पारेमा। फेसबुकमा अरूलाई पोक गरेर हैरान पार्ने सोख तपाईको छ भने यसलाई त्याग्नु उचित हुन्छ। यसरी जथाभावी पोक गरेको खण्डमा तपाईको अकाउन्ट नै बन्द हुन सक्छ। नम्बर 6, 200 भन्दा बढी ग्रुपको सदस्य भएमा। फेसबुकले हरेक प्रयोगकर्तालाई बढीमा 200वटा ग्रुपमा आबद्ध हुन अनुमति दिन्छ। योभन्दा बढी सङ्ख्यामा ग्रुप जोइन गरेमा तपाईको एकाउन्ट ब्लक हुन सक्छ। नम्बर 7, नचिनेका व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट पठाएमा। फ्रेन्ड रिक्वेस्ट ब्लक सेक्सनमा लेखिएको छ कि यदि तपाई त्यस्ता व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट वा गेमिङ स्क्रिप्ट पठाउनुहुन्छ जसलाई तपाईले चिन्नु भएको छैन र यदि उनीहरूले तपाईमाथि फेसबुकमा रिपोर्ट गरिदिए भने तपाईको अकाउन्ट ब्लक हुन्छ। नम्बर 8, साथीको सिफारिसमा। यदि तपाईको कुनै फेसबुक मित्रले भुलवश तपाईको कुनै सामग्रीलाई अपमानजनक वा स्पाम भनेर रिपोर्ट गर्यो भने पनि तपाईको अकाउन्ट ब्लक हुन सक्छ।